पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्ने गरेका छौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। आज हामी विशेष गरी विश्वकर्मा पूजाको सन्दर्भमा रहेका कारणले हामीले चाहिँ विश्वकर्मा बारेमा चाहिँ विस्तृत जानकारी लिने प्रयास गरिरहेका छौँ र आजको लागि हामीसँग कुराकानीको लागि रहनुभएको छ रामचन्द्र भण्डारी वशिष्ठ गुरुजी हुनुहुन्छ। उहाँ चाहिँ वैदिक कर्मकाण्ड महासङ्घ नेपालको कार्यवाहक अध्यक्ष हुनुहुन्छ भने उहाँ अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको सल्लाहकार हुनुहुन्छ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। सर्वेषां मङ्गलं भवतु।
उसो भए हामी विश्वकर्मा पूजाको सन्दर्भमा रहेका छौँ होइन। विश्वकर्मा पूजा चाहिँ हामीले यो कन्या सङ्क्रान्तिमा अर्थात् आश्विन सङ्क्रान्तिमा मनाउने गरेका छौँ होइन। यो चाहिँ पूजाको परिपाटी चाहिँ हामीले गरिरहेका छौँ, पूजा गर्छौँ, तर यसको बारेमा हामीलाई विस्तृत जानकारी चाहिँ नभएको अवस्था जस्तो पनि देखिन्छ होइन। यो कन्या सङ्क्रान्तिमै विश्वकर्मा पूजा गर्नुको तात्पर्य होइन कि अथवा अरू दिनमा पनि उहाँको विश्वकर्माको पूजा गरिन्छ, त्यो लगायतका विशेष गरी सर्वप्रथम चाहिँ यो विश्वकर्मा भनेको के हो त? विश्वकर्मा जाति पनि अहिले हाम्रो उसमा छ, समाजमा छ होइन। यो के हो त? विश्वकर्मा भगवान हुनुहुन्छ कि के हुनुहुन्छ? वेदमा यसलाई कसरी व्याख्या गरिएको छ?
सबैमा न्यानो अभिवादन। यो आउँदै गरेको यो दसैँ, तिहार र त्योभन्दा पछिका विभिन्न चाडपर्वको लागि जो नेपालीहरूले मनाउनुहुन्छ, उहाँहरू सबैलाई त्यो चाडमा ती राम्रोसँग सम्पन्न गर्न सक्नु, त्यसको लागि शुभकामना व्यक्त गर्दछु। र अहिले यहाँले जुन किसिमको अब बोलाउनु भयो भन्नुभयो, यस्तै अब हाम्रो चाहिँ यसमा धेरै कुराहरू हेर्नु पर्ने छ। यो किन असोजको 1 गते मात्रै चन्द्रमानमा, अरू सबै चाडपर्व हाम्रो चन्द्रमानमा हुन्छन्, तर माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, कार्तिकको सङ्क्रान्ति र यो विश्वकर्मा पूजा चाहिँ किन सूर्यमान अनुसार 1 गते मात्रै हुन्छ भन्ने प्रश्न आउनु स्वाभाविक हो र यहाँले त्यही प्रश्न गर्नुभयो। र हाम्रो सबैभन्दा पहिले हामीले हेर्ने दृष्टिकोणमा स्पष्ट हुनुपर्छ। हाम्रो समाजमा, नेपाल खण्डमा हाम्रो समाजमा के छ भने धर्म, संस्कृति, संस्कार, दर्शन यी कुरालाई हेर्ने जुन किसिमको पाटो छ, जो अध्ययन गर्ने पाटो छ अथवा बाटो छ, यसको बारेमा चाहिँ एक डालो प्रणाली छ हाम्रो। सबैलाई धर्ममा जोड्छौँ। अब त्यो सभ्यता अनि यो मौलिक साहित्य, मौलिक धर्म सबै हुन्छन्, अनि त्यसलाई लिएर एउटैमा जोड्छौँ हामी। सबैको आफ्नो विशेषता हुन्छ त्यो मध्ये। अनि त्यसलाई हेर्ने दृष्टिकोण पनि कुन दृष्टिकोणबाट हेर्ने भन्ने कुरा आउँछ। अब एउटा हामीसँग जब चारवटा सत्य हुन्छन्, एउटा शाश्वत सत्य, एउटा स्थापित सत्य, एउटा काल्पनिक सत्य, एउटा अनि आत्मीय सत्य। त्यो मध्ये हामी हाम्रो समाजमा अब कति अध्ययन गर्न सकेका छौँ हामीले, हाम्रो पूर्वजहरूले हामीलाई जुन कुरा सिकाएर जानुभयो त्यो निरन्तरतालाई हामीले कसरी अघि बढाउन सकेका छैनौँ भन्ने कुरो गहन प्रश्न हो। यस सम्बन्धमा यो सत्यका बारेमा कुरा गर्नु पऱ्यो। शाश्वत सत्य भनेको सूर्य पूर्वबाट झुल्किन्छन्, पश्चिममा अस्ताउँछन्, हावा आफ्नो गतिले बहन्छन्, पानी आफ्नो गतिले बहन्छन्, यो शाश्वत सत्य हो, यो सधैँ रहन्छ। स्थापित सत्य भनेको चाहिँ समाजले स्थापित गरेको सत्य, जस्तो सूर्य सधैँ उदाउँछन्, सधैँ अस्ताउँछन्, तर हामी कहिलेकाहीँ बादल लागेको हुन्छ र हामी सूर्यलाई घाम लागेन भन्छौँ हामी, तर घाम त लागेको हुन्छ नि, त्यो चाहिँ स्थापित सत्य हो, त्यो यो चाहिँ परिवर्तन हुनसक्छ। र अरू काल्पनिक सत्य भनेको चाहिँ हामी उपन्यास पढ्छौँ, कुनै कथा पढ्दाखेरि त्यहाँभन्दा जिज्ञासा बढाउनलाई त्यो काल्पनिक हुन्छ। र आत्मीय भनेको आत्मा चाहिँ सधैँ अमर र अजर हुन्छ, सबैको उस्तै हुन्छ, आत्मीय सत्य। यो कुरा भन्दाखेरि अब हरेक कुरालाई हेर्ने दृष्टिकोण चाहिँ अब कुन किसिमबाट हेर्ने भन्ने हुन्छ, त्यसको शाब्दिक अर्थमा हेर्ने कि दार्शनिक अर्थमा हेर्ने, भाव अर्थमा हेर्ने भन्ने हुन्छ। र सबभन्दा वेदले चाहिँ अब वेद कसको लागि बढ्यो, वेद कसले बनायो, भगवान्ले बनायो। भगवान् भनेको चाहिँ अब धेरै प्रश्नहरू आउन सक्छ। अनि ब्रह्माजी, अब जुन किसिमको छ ब्रह्माजी, सृष्टिकर्ताको ब्रह्माजी, ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि हामी सृष्टिलाई भौतिक रूपमा मात्रै हेर्ने कि मानवको लागि पनि हेर्ने?
अब ब्रह्माले सृष्टि गर्नुभयो, मानिसहरू सृष्टि गर्नुभयो, सबै चराचर जगत सृष्टि गर्नुभयो। अनि विश्वकर्मा भनेको चाहिँ यो जगत बनाउने हो। त्यसलाई हामी एउटा सामान्य रूपमा विश्वकर्माको एउटा चाहिँ ऋषिको रूपमा मात्रै मान्छौँ, त्यो होइन। त्यसको चाहिँ पूर्वाधार भनेको ब्रह्म नै हो। ब्रह्मको विभिन्न रूप छन्, बहुजायते बहुधा वदन्ती, धेरै भएको हुनाले धेरै रूप छन्। त्यो मात्रै उहाँले धेरै रूपमा काम गर्नुभयो। त्यस एक रूपमा चाहिँ हामीले भौतिक निर्माणको सन्दर्भमा हामीले विश्वकर्मा भन्ने कुरा मान्यौँ। र त्यही अहिले यदाकदा यहाँ समाजमा चाहिँ यो काम गर्ने, कारखानामा काम गर्ने मान्छे अथवा कुनै औषधालयमा काम गर्ने मान्छेले मात्रै विश्वकर्मा पूजा गरेको देखिन्छ, अरू मान्छेहरूले विश्वकर्मा पूजा गरेको देखिँदैन। यसको अर्थ के भने विश्वकर्मा भनेपछि काम गर्ने मात्रै, अब यो भौतिक रूपमा सम्बन्धित भएको हो, कल कारखाना मात्रै सम्बन्धित भन्ने खालको बुझाइ छ। त्यो चाहिँ अलि हामीले स्पष्ट पार्न सकेनौँ। विश्वकर्माको पूजा भनेको चाहिँ त्यो विश्व बनाउने कर्मी भनेको ब्रह्मा हो, ब्रह्माको पूजा गर्नुपर्ने। तर हामी चाहिँ यसलाई सामान्य रूपमा यतापट्टि पूजा यसरी चाहिँ हामी भक्ति रूपमा मात्रै पूजा गरेका छौँ। र यसको जस्तो विश्व ब्रह्माण्डको निर्माण गर्ने सन्दर्भमा सबै कुरा बनाइयो, सबै कुरा चाहिने भयो। र अनि कुनै पनि जीवात्माको उत्पत्ति भइसकेपछि उसलाई त आलय बस्ने ठाउँ चाहियो नि, त्यसको बस्ने ठाउँ आलय घरहरू बनाइयो त बस्ने ठाउँ बनाइयो, त्यो आवश्यक पऱ्यो। त्यो सँगसँगै मानव सँगैसँगै आएको हो। त्यो जुन किसिमको बनाइयो त्यो बनाउने कर्मलाई विश्व, अब विश्व बनाउने विश्वकर्मा, विश्वकर्मा भन्ने हो।
विश्वलाई कर्म सिकाउने, विश्वलाई बनाउने।
कर्मशील बनाउने विश्वकर्मा हो। कर्मशील भएर काम गर्नुपर्ने विश्वकर्मा हो। त्यही भएर विश्वलाई बनाउने सम्बन्धमा त्यो भएको हो। र यसलाई चाहिँ किन असोज महिनामा मात्रै मनाइन्छ भन्ने पनि प्रश्न आउन सक्छ, यो स्वाभाविक हो। तर किनभने हामीले यो चाहिँ शरद ऋतुमा मात्रै सुरु भयो विश्वकर्मा भनेको। त्यसको ब्रह्माण्डको जुन ब्रह्मा हुनुहुन्छ, हामी ब्रह्ममा आत्मा हुन्छ। र अब हामी यो हाम्रो हिमत खण्डमा, हाम्रो नेपालमा हामीले चाहिँ प्राय गरेर अरू समयमा पनि उत्पादन गर्छौँ, तर यो उत्पादन यो असारदेखि लिएर मङ्सिरसम्मको उत्पादन चाहिँ बढी महत्त्वपूर्ण उत्पादन मानिन्छ। यो बेलाको उत्पादन महत्त्वपूर्ण हुन्छ, त्यसले प्राणीको रक्षा गर्ने भयो। र त्यसले असोज महिनामा लागिसकेपछि त्यो के हुन्छ भने प्रत्येक धानको अथवा कोदो अथवा के उत्पादन हुन्छ त्यसमा रस पस्ने समय हो यो बालीनालीमा, त्यो अमृत प्रवेश गर्ने समय हो।
बालीनालीमा।
अमृत गर्ने त अमृत पस्ने समय भएको हुनाले असोजदेखि यो चाहिँ मङ्सिरसम्म अनि पितृको पनि ठुलो यो श्राद्धको रूपमा काम गरिन्छ, त्यो सम्बन्धित छ।
पितृपक्ष पनि छ।
पितृको अघिपछि पितृ त कार्य अघिपछि छन्, तर यो बेलामा मात्रै किन पूजा गरिन्छ भन्ने प्रश्न आउन सक्छ नि। त्यस कारण ब्रह्मजीले त्यो अन्नमा आफ्नो महत्त्वपूर्ण चिजहरू प्रवेश गराएर त्यसमा अमृतको रूपमा प्रवेश गर्नुहुन्छ। र त्यो जुन किसिमको अन्नमा
अन्नमा ब्रह्म भनौँ न प्रविष्ट गराएको।
प्रवेश गराइसकेपछि त्यसबाट मात्रै अनि यो विश्व चलेको छ, खाना अन्न प्राण रहन्छ। त्यसबाट त्यो एउटा चाहिँ प्राणी रक्षाको लागि, प्राकृतिक सौन्दर्यताको लागि, प्राकृतिक कामको लागि विश्वकर्माको पूजा गर्ने परम्परा चलेको हो। त यसलाई चाहिँ अब यसलाई यसरी मान्नुपर्ने हो। र अर्को कुरा, अनि पितृ भन्छौँ हामी, पितृ भन्छौँ। पितृ भनेको अब धेरै मान्छेको मत छ, पितृ भनेको दयानन्द सरस्वती जस्तो मत छ, पितृ भनेको प्रकृति हो, प्रकृति हो। र पितृको रूप कस्तो हुन्छ? पहेँलो हुन्छ भन्छौँ हामी, पूर्णताको प्रतीक। बिहान सूर्य झुल्किन्छन्, रातो हुन्छन्, दिउँसोमा सेतो, बेलुकापछि पहेँलो हुन्छन्, पूर्णता भयो नि। अनि पितृ पूर्णता हुने भएको हुनाले पितृलाई पहेँलो दिन्छौँ हामी, पहेँलो चिज चढाउँछौँ। र सूर्य अस्ताउने बेलामा पनि पहेँलो भएर अस्ताउने हो, त्यो सृष्टिको चक्र चले हो। त्यस्तै अनि त्यो पूर्णता भयो, पूर्णता प्रकृति र पुरुषको बिचको सम्बन्ध भयो, प्रकृति पुरुषकोबाट नै सृष्टि भएको हो, त्यो ब्रह्म भने त्यहाँ रहनुभयो। त्यसबाट हामीले खानेकुरामा पुष्टताको लागि, पुष्टता होस् भनेर अनि यो बेलामा चाहिँ हामी पितृको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ हामी, त्यो पुष्टता होस् भनेर, प्रकृति पुष्टता होस् भनेर। अनि त्यो पुष्टताको लागि विभिन्न किसिमका कर्म गर्नुपर्छ यसलाई। अब यति मात्रै होइन, यो चाहिँ यो असोजदेखि लिएर शरद ऋतुदेखि नै, शरद ऋतुको हेमन्त ऋतुसम्म चाहिँ धेरै अन्न उत्पादन हुने भएको हुनाले त्यसमा चाहिँ राम्रोसँग बाजागाजा बजाएर हुन्छ कि पूजा गरेर हुन्छ कि राम्रो मालसिरी गाएर हुन्छ कि के गरेर हुन्छ, खेतबारीमा गयो भने त्यो अन्न राम्रो पौष्टिक हुन्छ र त्यसमा अरू अझ राम्रो आउँछ भन्ने हाम्रो वैज्ञानिक रूपले अब यो कुराहरू आधार र वैज्ञानिक आधार रहेको छ। यसले गर्दाखेरि ब्रह्मजीको यो विश्वकर्माको पूजा भनेको, विश्वकर्मा भनेको एउटा अब जस्तै भारतमा हामी विश्वकर्मा भनेको चाहिँ ब्राह्मणलाई ठुलो मान्छे हौँ, तर नेपालमा आज विश्वकर्मा भनेपछि अर्को किसिमको हाम्रो अहिले जातीय विधको त्यो सोच्छौँ।
अलि तल्लो जाति भनेर मानिने।
त्यो गलत हो, त्यस्तो होइन। त्यो सोचाइमा फरक छ। त्यस कारण ठाउँ अनुसारको, बुझाइ अनुसारको अनि शिक्षा प्रणाली अनुसारको, परम्परा अनुसारको अर्थ छ। त्यो नभएर ब्रह्मजी भनेको चाहिँ ब्रह्मजी नै हो। विश्वकर्मा भनेको ब्रह्मजी हो जसले सृष्टि गर्नुभयो। त्यसमा अब त्यो मानसिक सृष्टि हुन्छ, शारीरिक सृष्टि हो अनि आत्मीय सृष्टिको रूपमा भएको हुनाले हामीले चाहिँ भौतिक रूपमा मात्रै हेरेका छौँ, तर ब्रह्म भनेको चाहिँ सर्वव्यापी हो, सात्य सत्यभित्र पर्ने हुनाले ब्रह्मजीको अंश भएको हुनाले र शरद ऋतुमा चाहिँ महत्त्वपूर्ण कुराहरू भएको जस्तो यसका त अब वैज्ञानिक पक्षहरू थुप्रै छन्। चाडपर्व पनि यही बेलामा सुरु हुन्छ नि त। विश्वकर्मा पूजा सुरु गरेपछि नि हाम्रा महत्त्वपूर्ण कुराहरू सुरु हुन्छन्। दसैँ किन मनाउँछौँ, तिहार किन मनाउँछौँ, यसका वैज्ञानिक पक्ष के हुन् भन्ने कुरो ब्रह्मजीको अब विश्वकर्माको पूजाबाट सुरु भयो नि त। विश्वकर्माको पूजाबाट सुरु भएको छ नि महत्त्व यसको हाम्रो सर।
पहिला मानवको सृष्टि भयो, त्यस पछाडि मानव बस्ने एउटा आलयको, यहाँले भन्नुभएको जस्तो कुरा आलय बस्ने स्थानहरूको चाहिँ विश्वकर्माको, ब्रह्माको फेरि विश्वकर्मा स्वरूपले त्यो कुराहरूको निर्माण गर्नुभयो। त्यस पछाडि अब अन्न बालीहरू फसलहरू हुँदै त्यस पछाडि जात्रा पर्व अनि हामीले मनाउँदै उत्सवहरू मनाउँदै आफ्नो जीवनलाई व्यतीत गर्ने भयो होइन। त्यही कारणले पनि चाहिँ विश्वकर्मा चाहिँ को पूजा सुरुमा भएर अनि अन्य चाडपर्वहरू आइपरेको।
हजुर,
त्यसो भए कन्या सङ्क्रान्तिमै उहाँको चाहिँ उत्पत्ति भएको अथवा जन्म भएको अथवा प्राकट्य भएको भनेर भनिन्छ कि यो कतिको सत्यता छ यसमा?
यो यसलाई चाहिँ मैले अघि नै यहाँलाई भनिसकेँ। यो हामी पितृ यो महालय श्राद्धको समय भनिन्छ। महालय श्राद्ध अब यो भन्दा अर्थ अनेक लाग्ला मान्छे, अब त्यो सूर्य अर्कै भनेको छ, अश्विन महिना लागेपछि मात्रै महालय गर्नु भनेको छ, तर अहिलेको मान्छे अगाडि पनि गर्नुहुन्छ होइन।
हजुर।
अब व्यवहारिक कुरा कठिनाइहरू होला, तर किन लेखिया अगाडि गर्नुहुन्छ, तर त्यो कन्यामा सूर्य नगइकन चाहिँ गर्नु हुँदैन भन्ने मान्यता
तिथिहरू फेरि अगाडि पऱ्यो भने अगाडि नै गर्नुपर्ने भयो नि त। मतलब यहाँको भनाइअनुसार चाहिँ कन्यामा सूर्य गइसकेपछि पितृलोकबाट पितृहरू बल्ल झर्नुहुन्छ, आगमन हुन्छ।
मात्रै श्राद्ध गर्नु। पितृहरूको अब के भन्छ भने पितृलोक, मनुष्यलोक र चन्द्रलोकको चाहिँ बिचमा सामिप्य आउँछ यो बेलामा। त्यही भएर सामिप्य आउने बेला नजिक आएको बेला दिनुपर्छ भन्ने खालको मान्यता स्थापित गरेको पितृलाई। पितृ भनेको त अब आत्मा त दिव्य हुन्छ, आत्मा मर्दैन कहिले पनि, त्यो परिवर्तन मात्रै, रूप परिवर्तन मात्रै हो। त्यस कारण त्यो भएको हुनाले पितृलोक भनेको पितृ पुष्टताको लोक हो नि, जो हामीलाई खाना दिन्छ होइन। पितृ प्रवेश पितृ भनेको त प्रकृति र पुरुषको बिचको जुन छ त्यहाँ नै मिलन नै पितृ भनिन्छ। त्यसले भएको हुनाले यो बेलामा चाहिँ असोज मैले भने त्यो सबै कुरा सन्तुष्टि हो, फुल फुल्छ, पहेँलो हुन्छ, शरद राम्रो हुन्छ, एकदम
यो वातावरण नै कति राम्रो एउटा मादकता छरिरहेको जस्तो हुन्छ नि वातावरणमा नै।
दिमाग पनि राम्रो हुन्छ। अनि हजुर, अनि अरुणा, सूर्यको अरुणा आएपछि अगस्त भनेर चाहिँ पश्चिमाहरूले भने त्यो सूर्यको अरुणा आउँदाखेरि जुन किसिमको लाली आउँछ प्रकृतिमा, जुन सौन्दर्यता हुन्छ, सौन्दर्यता कसलाई मन पर्दैन। त्यही भएर पितृको लागि अब हामीले भन्छन् दसैँ तिहार आएको हुनाले अनि आफूले मोज मस्ती गर्ने भएकोले पितृलाई सम्झिया भन्छन्, त्यो होइन। यो त हामी अब दसैँका पर्व वर्षमा चारवटा हुन्छन् शास्त्रअनुसार, अनि सोह्र पनि चारवटा हुन्छ, तर असोज महिनामा चाहिँ किन पूजा गर्छौँ भन्ने कुरो चाहिँ त्यतिखेर चन्द्रमा अनि चन्द्रमा पितृलोक र यो मनुष्यलोकको बिचमा अनि सामिप्य आउने भएको हुनाले असोजदेखि लिएर मङ्सिरसम्म 3 महिना चाहिँ कसरी श्रोताको श्राद्ध गर्न मिलेन भने पनि पछिसम्म गर्नुपर्छ भन्ने मान्यता छ। त्यस किन गरे भन्ने कुरो खोज्नु हामीलाई अलिक समय छैन, खोजेका छैनौँ। तर के भने त्यस
त्यही भएर मङ्सिरसम्ममा गर्नु भन्नुभएको छ।
जुराएर गर्नुपर्छ भने, किनभने पितृलाई भनेको चाहिँ अब यसो पितृ भनेको चाहिँ समग्रमा साझा हुन्छन्, मेरा पितृ उसका पितृ होइन, समग्रमा साझा भएको हुनाले प्रकृतिको संरक्षण गर्ने, सौन्दर्यताको संरक्षण गर्ने।
हजुर।
हामीले धुप हाल्यौँ बत्ती बाल्यौँ भने सबैले जान्छ नि, त्यो एउटा हाम्रो पितृमा जाने हो र भने, त्यस कारण त्यो प्रकृतिको संरक्षण सबै जाने हो। त्यस कारण समग्रमा यो प्रकृतिको र आफू बस्ने ठाउँको यो वातावरणीय सौन्दर्यताको लागि र अरू पर्यावरणको संरक्षणको लागि र जलवायुको संरक्षणको लागि र मानव हितको लागि गर्नलाई नै यो असोज महिनामा अघि महिना गरिन्छ, तर चलाएको चाहिँ यो महिनामा हो। तर यसलाई असोज शरदीय भनेको चाहिँ यसरी नै गर्ने परम्परा चलेको हो र ब्रह्माजीको नै सबै कुरा सृष्टि भएको हुनाले आवश्यकता अनुसार यो प्रकृतिको आवश्यकता अनुसार, प्राणीको आवश्यकता अनुसार, वनस्पतिको आवश्यकता अनुसार, वनस्पति फुल्ने, फलफुल फल्ने सबै यही बेला हुन्छ नि, त्यो अवस्था अनुसार शरद ऋतुमा चाहिँ विश्वकर्मा भने चाहिँ अब यो विश्व बनाउने निर्माणको लागि त खानु पऱ्यो नि त, नखाइ चल्दैन नि त। के भन्नु त, खानेकुरा चाहिँ बहुत राम्रो हुनु पऱ्यो, पौष्टिक हुनु पऱ्यो। यदि खानेकुरा पौष्टिक भयो भने त विचार अनि राम्रो हुन्छ नि, होइन र?
रजतम सत्व तिनवटा गुण भयो नि मान्छेको। तर सत्वगुण त सधैँ भइरहनु पऱ्यो, रजगुण तामसी गुण पनि हुन्छ मान्छेको। त्यो तिन तिन नौ हुन्छ, नौरथा भन्छौँ, नौरथा यही बेला आउँछ। अनि एउटा मन थपे 10 भयो। यो नौवटा हामीले रथ छ नि, त्यसलाई चलाउनेको त मन भयो। त्यो मन कस्तो हुनु पऱ्यो भन्दाखेरि बडा शरद ऋतुको चन्द्रमा जस्तो स्वच्छ हुनु पऱ्यो, पवित्र हुनु पऱ्यो, अनि प्रकृति हराभरा भएको हुनाले प्रकृतिको जस्तो सौन्दर्यता हुनु पऱ्यो त्यसमा। त्यो भएर अनि विश्वकर्माको पूजा भनेको चाहिँ यो हामी जो प्रकृतिको पूजा हो, कुनै एउटा व्यक्तिको मात्रै नभएर
सृष्टिकर्ताको पूजा हो प्रकृतिको।
हो विश्वकर्माको पूजा हो। स्थापित वेद मतलब यो अथर्ववेदको चाहिँ योबाट निकालेको स्थापित वेदको उहाँको त्यो जुन विश्वकर्माले त्यसलाई स्थापित गर्नुभयो। र अहिले हाम्रो वास्तुशास्त्र भन्छौँ नि, यो शिल्पकला, अब वास्तुकला जति कला छन् जो ती सबै कला चाहिँ साहित्य कलाहरूमा परे, शिल्पकलाहरू चाहिँ स्थापित वास्तु पूजा त्यहाँभित्र पर्छ।
वास्तु र शिल्पकला चाहिँ
र वास्तु पूजाको बारेमा यो पहिलेदेखि थिएन किन भन्ने कुरा आउँछ। अब त्यो जुन किसिमको ऊर्जाको जुन बहने गति हो त्यो चाहिँ अब त्यो अब पृथ्वीमा हरेक कुरा विद्युतीय तरङ्ग छ हाम्रो हामीसँग। त्यो विद्युतको तरङ्ग कुन किसिमबाट बहन्छ र त्यो कस्तो किसिमको कुन किसिमको तलको पृथ्वीको बनावट कस्तो छ र माथिको विद्युत तरङ्ग कस्तो छ, त्यो अनुसारको त्यो ऊर्जा तलमाथि गर्ने भएको हुनाले त्यो अनुसारको ऊर्जा तिमीलाई तिम्रो शरीरको लागि ऊर्जा कस्तो छ, त्यसको लागि के आउँछ भन्ने खालको विषयमा वास्तुअनुसार घर निर्माण गर्नु अथवा गृह निर्माण गर्नु भन्ने कुरा भएको छ। त्यसको लागि अलिकति वास्तुको पनि आउनु छ। जस्तो वास्तु मात्रै होइन, अब यहाँ नेपालको सन्दर्भमा भन्ने हो भने अब राज्यले पनि कहिलेकाहीँ ठुल्ठुला भवन बनाउँदाखेरि कहिले शुक्र अस्त बेला, कहिले बृहस्पति अस्त भएको बेला, कहिले चाहिँ अब त्यो उसको बेलामा चल राशि भएको बेलामा, चल लग्न भएको बेलामा, यस्तो बेलामा बनाउने गरेको छ। त्यसमा अब विज्ञहरू हुनुहुन्छ होला, उहाँले कुन सूत्रबाट बनाउनु थाहा छैन। त्यसमा चाहिँ अब राज्यको लागि चाहिँ अलिकति ज्योतिषशास्त्र त विज्ञान हो, त्यो अनुसार गर्नुपर्ने हो, त्यो भइराखेको छैन। र त्यति मात्रै होइन, कुनै पनि कुरा गर्दा कर्म कुनै पनि कार्य हो,
यसलाई त विज्ञानको रूपमा नलिकन धर्मको रूपमा व्याख्या गरेको कारणले धर्मलाई नमान्ने भनेर अनि उहाँहरू चाहिँ सायद यसकोबाट
धर्म त झन् धर्म त विज्ञान हो नि, धर्म विज्ञान हो। जस्तो मैले पहिले पहिले कुरा उठाएको छु यहाँका राजनीतिक नेताहरूलाई, अब जो सत्तामा बस्नु उहाँहरूलाई पहिले उठाएको थिएँ। हरेक कुरा यज्ञ गर्दाखेरि कुन यज्ञ गर्दा के फल पाइन्छ भन्ने हेर्नुपर्छ। त्यो यज्ञले वातावरण कस्तो प्रभावित, ब्रह्माजीको सृष्टिलाई के असर गर्छ भन्ने हुन्छ, यज्ञको वातावरण कस्तो हुन्छ भन्ने कुरा हुन्छ।
त्यसमा चाहिने सामग्रीहरू पनि त महत्त्वपूर्ण हुन्छ होला।
हुन्छ, सामग्री कस्तो प्रयोग गर्ने भनेर अब त्यो पात्र कस्तो, सामग्री कस्तो, समय कस्तो, ठाउँ कस्तो, सबै कुरा हेर्नुपर्छ भनेर पाँच छवटा कुरा ध्यान दिनुपर्छ। त्यो मध्ये अब अहिले तत्काल भन्ने हो भने अब यो अहिले चाहिँ अलि चासोको विषय पनि के हो भने हाम्रो वैदिक संस्कारमा ब्रह्माजीले सृष्टि गरेको जुन किसिमको हामीलाई ज्ञान छ, विज्ञान छ, वेद छ, त्यो मैले अहिलेसम्म चाहिँ खोर्सानीको होम हालेको यज्ञ थाहा छैन मलाई। विज्ञहरूले सिकाइदिए हुन्छ। हाम्रो वैदिक राष्ट्रमा यहाँ कहिलेकाहीँ सोमयाग यज्ञ तान्त्रिकबाट हुन्छ, वैदिक यज्ञमा आएर खोर्सानीको होम हुन्छ, अनि शान्तिको लागि सङ्कटमोचनको लागि भन्ने तर सङ्कट थपिएर गएको धेरै कुराहरू छन् यस्ता। त्यहाँदेखि यसको लागि पनि राज्यले चाहिँ ब्रह्मजीले जुन चाहेको छ, ब्रह्म त सबैको समान हो नि, हामी समान भएर बिच
त्यही त भर्खर मात्रै सङ्कट मोचन महायज्ञ भनेर धेरै गरेर होइन पण्डितहरूले अब धनको अभिलाषाले होला होइन, के कारणले
हो त्यो पाँच छवटा यज्ञ मैले मेरो चाहिँ डायरीमा लेखेको छु। पाँचवटा यज्ञ अहिलेसम्म नेपालमा गएर छवटा यज्ञ गरेँ। त्यो यज्ञपछि दुर्घटना ठुल्ठुलो भएको छन्, त्यो अहिले नभनौँ यहाँ, त्यो अर्को प्रसङ्ग छ, यो प्रसङ्ग अर्कै हो। त्यो बस्यो भने म विज्ञहरूसँग बसेर छलफल गरौँला, त्यो कर्म हो त्यसो गर्नु जरुरी छ।
त्यसको बारेमा पनि छलफल जनमानसलाई त्यो पनि उजागर गर्नु जरुरी छ।
र अहिले चाहिँ अब एउटा के छ भने सही कुरा हामीले जति जानेको छौँ, नजानेको कुरो फरक हो, धेरै सिक्न बाँकी छ। जति जान्दछौँ त्यो कुरा चाहिँ सही कुरा हामीले बताउनुपर्छ। त्यसमा ब्रह्मजीको समाज सन्तान समान हो नि, सबै बराबरी हो नि। त्यहाँ त सर्वजन हो, सर्वजन हिताय, ब्रह्मजीले जुन किसिमको ब्रह्मवाक्य भनेको सर्वजन हिताय हो नि।
एउटा मातापिताको लागि जसरी सन्तान बराबर हुन्छ होला,
अहिले त बहुजन हिताय हो नि, अहिले त यो बहुजन हितायमा पनि सम्भव छैन। अहिले सर्वजन हितायपछि कुनै मान्छेको बहुजन भन्ने चाहिँदै चाहिएन। त्यो किसिमको हाम्रो ब्रह्मजीको जुन आदर्श हो, जुन ज्ञान हो, त्यसलाई हामी परिपालन गर्न सकेका छैनौँ।
आफन्त जन हेर्दा तरिकाले
र यस सन्दर्भमा चाहिँ हामीले सानो दायरामा हामी ठुलो ब्रह्मजीले हामीलाई त्यो सृष्टि गर्नुभयो, हामीले त्यो अनुसारको यो एउटा हरेक कुरा पढ्नुपर्ने, जान्नुपर्ने। अब त्यो वेदमा पनि भनौँ, तपाईँ ऋग्वेद चाहिँ अब विश्व सम्पदामा अभिलेख भइसकेको युनेस्को, भइसकेको छ। त्यो वेदमा चाहिँ राज्य सञ्चालनका बारेमा अथवा कस्तो किसिमको शासन हुनुपर्छ, कस्तो किसिमको राज्य हुनुपर्छ भन्ने बताएको छ। अब यजुर्वेदमा यज्ञको बारेमा बतायो, यज्ञको पनि आफ्नो महत्त्व छ, यज्ञको महत्त्व छ, त्यो बताएको छ। अब सामवेदमा सङ्गीत, साहित्य, कला, संस्कृतिको बारेमा बतायो। अथर्ववेदमा स्थापित हाम्रो साहित्य कला, स्थापित जुन कला छ, शिल्पकला छ। अब मान्छेले जीवन निर्वाह गर्ने कहाँबाट त अहिले कलाबाट होइन, मान्छे कागजको फुल बनाएर बेचेर नि ज्यान पालेको छ नि त। हो, त्यो कहाँ को भित्र पऱ्यो त? त्यो कति महत्त्वपूर्ण छ विश्वकर्मा, विश्वमित्र।
शिल्पी, शिल्पकला
त्यो विश्वमित्र पनि भनिन्छ अर्को त, विश्वकर्मा विश्वमित्र पनि हो। किनभने कागजको फुल बनाएर पनि मान्छे जीवन निर्वाह गरेको छ। त्यो केले गर्दा? कलाले गर्यो नि। हो, कलासँग आधारित भएको हुनाले यो कलाको चाहिँ सबै ठाउँमा सम्मान हुन्छ, सम्पत्ति हुन्छ। त्यही भएर चाहिँ विश्वकर्मा जुन छ कलाको उहाँ चाहिँ सर्वश्रेष्ठ ब्रह्मको ब्रह्मै हो, तर त्यो रूप ब्रह्मको रूप फरक हुन्छ नि। एउटा घरमा आमाको रूप फरक हुन्छ, नारीको रूप फरक भए ब्रह्मको चाहिँ अब यतापट्टि यो भौतिक साधनालाई राम्रो गर्ने सन्दर्भमा सिपको प्रवर्धन गर्ने सम्बन्धमा र यसलाई मान्छेको त हामी कला भन्छौँ नि, कलाले कस्तो मान्छे के दिन्छ? कलाले एउटा मान्छेको जीवन दर्शाउँछ, अरू देशको साहित्य कला संस्कृति सबै दर्शाउँछ। कला त्यस्तो कुरा हो। त्यो कला चाहिँ कहाँबाट भयो? विश्वकर्माबाट भयो। कला भनेको के त? हामी चाहिँ पुरातात्विक सामग्री बताउनुपर्छ, साहित्य, मौलिक साहित्य, मौलिक इतिहास चाहिन्छ भनेर भन्छौँ नि हामी। त्यो केले गर्छ भन्दाखेरि कलाले गरेको। कला थिएन भने त जस्तो हाम्रो वास्तुकलाको अब पशुपतिमा बनाएको अब यो जुन कला छ, विभिन्न मन्दिरहरूमा जुन किसिमको कलाहरू छन्, अब जस्तै यसको कृष्ण मन्दिरको अब 51वटा 21वटा गजुर छन्, त्यसको आफ्नै महत्त्व छ।
गजुर 21वटा गजुर छ।
अरू अरू त्यो विभिन्न किसिमको शैलीमा बनाएको छ नि, त्यो चाहिँ विश्वकर्मा। अब त्यो सिंहदरबारको बनावट भयो होइन, त्यो त यहाँ मात्रै। अब पहिले विश्वविद्यालय यो हाम्रो वैदिक साहित्यमा लेखेको छ। अब जो विश्वविद्यालय जो नालन्दा र तक्षशिलामा जुन आगो लागि भएर जुन किताबहरू पश्चिम गए, पश्चिमका विद्वानहरूले त्यो बुझेर उनीहरूले इन्डियाबाट अब संस्कृत पढेको मान्छे झिकाएर ल्याएर त्यो वास्तुकला उनीहरूले अध्ययन गरे र त्यो वास्तुकला त विश्वमित्रभित्रको then हो, ब्रह्माजीको then हो। त्यो भएर अब चाहिँ उनीहरूले आफ्नो किसिमको एउटा दरबारहरू बनाए। त्यो दरबार चाहिँ नेपालीहरूले हेरेर गएर आएर यहाँ बनाएका छन्। हाम्रो अरण्यको कुरा गर्ने हो भने यहाँबाट आएर यसरी हेरेका छन्। अब त्यो सिंहदरबारको चाहिँ अब एउटा बेलायती परम्पराको हो। त्यसरी अब म्याक्स मुलर जस्ता मान्छेलाई चाहिँ पश्चिमाहरूले वेदको अध्ययन गर्न लगाएर वेदका कुराहरू सिके। तर हामी नेपालमा, हाम्रो नेपालमा, हाम्रै देशमा, हाम्रै गाउँठाउँमा व्यास जस्ता ऋषिले जन्मिएर वेद रचना गर्नुभयो। तर हामी वेदलाई चाहिँ अहिले अध्ययन गर्न सकेका छैनौँ र वेदभित्रको मर्मलाई अध्ययन नगरेर हामी सतहीमा भएका छौँ र अरूले अध्ययन गरेका छन्। र विकसित किन भएन, नेपाल किन विकसित, यो त वेद आफै बनायो तर विकास भइरहेका छन्, तर वेद पढ्ने मान्छेहरू पश्चिमाले त्यो विकास गरिसके, किन गरे भन्ने सन्दर्भमा अनुसन्धान गर्न जरुरी छ। हामी चाहिँ एउटा चाहिँ कस्तुरी न्याय भन्छ कि, कस्तुरी न्याय भन्ने सिद्धान्त छ एउटा। कस्तुरी न्याय भनेको चाहिँ कस्तुरीसँग त मतलब मृगसँग त्यो बास्ना कस्तुरी हुन्छ नि, हुन्छ, तर उसले कस्तुरी बास्ना आउँछ, ऊ चाहिँ बास्ना कहाँ छ भनेर दौडिन्छ, आफूभित्र थाहा पाउँदैन, अन्तिममा उसलाई सिकारीले गोली हानेर मार्छन्।
कस्तुरी छ उसँग, हजुर, ऊ आफैभित्र छ।
हामी अब यो कस्तुरी न्यायको मारमा परेका छौँ। अनि त्यति मात्रै होइन, अर्को चाहिँ हाम्रो के छ भने हामी एउटा चाहिँ हामी त ऋषिका सन्तान, हाम्रो पूर्वजहरूले हामीलाई यहाँसम्म ल्याउनु भयो। हामीलाई के छ भने हरेक कुराको चाहिँ हामी एउटा थालीपूरक सिद्धान्त भन्ने सिद्धान्त छ एउटा। थालीपूरक सिद्धान्त भनेको कस्तो भने हामी यो ताण्डुलम अथवा चामलको भात पकाउँछौँ, अथवा चामल पकाउँछौँ, पकाइसकेपछि पाक्यो कि पाकेन भनेर एउटा सिता निचोर्छौँ हामी। सिता पाक्यो भने हामी सबै भात पाकेछौँ भन्छौँ, त्यो भात सम्बन्धीमा भयो। तर मान्छेलाई पनि त्यही भन्छौँ हामी, एउटा मान्छे हेरेपछि सबै यस्तो भन्छौँ, सबै त्यस्तो हुन्छ मान्छे हुँदैन नि। त्यस कारण यो थालीपूरक सिद्धान्तको र कस्तुरी न्यायको दुईटै कुराहरू हामी समीक्षा गर्न सकेर हामी अप्ठ्यारामा परेका छौँ। त्यस कारण हामीले आफ्नो धरातल हेरेर काम गर्नुपर्छ र विश्वकर्माले भौतिक रूपमा सिर्जना गरेको, अब मैले भन्नुभयो अब यतापट्टि प्लेन बनाएको हो, अब भारत ऋषिले प्लेन बनाउनु भयो, पुष्प विमान बनाउनु भयो, फोल्डिङ त्यसो भनेर चाहिँ अब ऋषिहरूले बनाएको छ।
जस्तै यो प्लेनहरू हुन्छ नि, जहाजहरू भयो, विभिन्न भौतिक संरचनाहरू,
अनि त्यसमा त
सब यो यसमा चाहिँ
विश्वकर्माकै त्यो विचार हो नि, ब्रह्मले बनाएको हो नि त, ब्रह्मज्ञानबाट आएको नि हो। न त कुनै ठुल्ठुला जुन बनाएको छ नि त्यो ज्ञानले हो, त्यो ज्ञान।
अहिलेको इन्जिनियरहरूलाई विश्वकर्मा भन्न सकिन्छ कि कस्तो?
अब अहिले यसलाई कालीगढ भनिन्छ, कालीगढ भनिन्छ।
विश्वकर्माको एउटा रूप।
अनि त्यो एउटा ब्रान्च पढेको थियो, स्थापित त्यो पढेको हो त्यो विश्वकर्माको। विश्वकर्मा त भन्न मिल्दैन, विश्वकर्मा त्यो विश्वकर्मा सम्बन्धित ज्ञान भएको मान्छे, अलिकति चासो भएको भन्नु पऱ्यो, ज्ञान पनि भयो। किनभने यहाँ त धेरै कुरा बनाएको चाहिँ 2 महिनामा पुल भत्किन्छ भने सबैलाई त्यो अब सबै त त्यस्तो नहोलान्, अनि त्यो विश्वकर्माको ज्ञान कति भयो भन्ने प्रश्न आउँछ नि, होइन? अनि भत्किन्छ नि हो।
विश्वकर्मा भनिहाल्न चाहिँ मिल्दैन अलिकति।
त्यसमा त्यसको पछाडि के के तत्त्व छन् आफ्नो ठाउँमा छन्, तर विश्वकर्माले त्यस्तो भनेर विश्वकर्मा बनाउने मान्छे विश्व सबै आफ्नो भएको हुनाले त्यस्तो त बनाउने होइन होला। त्यसको पनि आधार होला, त्यसको सूत्र होला, त्यसको चाहिँ ज्ञान होला, कुन दृष्टिकोण बनाउने भन्ने कुरो त होला नि। त्यस कारण
अहिलेको कलिकालको जगन्नाथ मन्दिर पनि उहाँले विश्वकर्माले बनाउनु भएको भनेर भनिन्छ कि चर्चाहरू आउँछ।
अनि विश्वमा जति जति छ नि
द्वापर युगमा द्वारिका पनि हजुर
ब्रह्माण्ड जति छ नि त्यो विश्वकर्मा भन्यो ब्रह्माले बनाएको। ब्रह्माको एउटा जुन किसिमको यो शिल्पकलामा गएर जसले बनाए त्यो ब्रह्मको एक रूपलाई विश्वकर्मा भनियो, बनाएकोमा विश्वकर्मा भनियो।
भौतिक संरचनाहरू चाहिँ त्यही भएर उहाँले बनाएको चाहिँ एकदमै पछिसम्म पनि राम्रो रहिरहने, लामो समयसम्म हुने। त्यसमा चाहिँ अब विश्वकर्माले निर्माण गर्दाखेरि त्यसमा मुहूर्तहरू सबै कुराहरू चाहिँ अब एउटा विश्वकर्मा भगवान् भएको कारणले सबै मिलाउनु भयो होला र अहिलेसम्म भयो। तर अहिले जनमानसमा चाहिँ काम चाहिँ गर्ने तर मुहूर्तहरू नहेर्दाखेरि पनि यो समस्याहरू संरचनाहरूको विभिन्न चाँडै यो भग्नावशेष हुने लगायतका कुराहरू चाहिँ त्यो मुहूर्तहरूले पनि कतिको फरक पार्छ भन्ने हुन्छ।
अनि भौतिक हामीले चाहिँ भौतिक रूपमा मात्रै हेऱ्यौँ कि विश्वकर्मा भनेको चाहिँ भौतिक रूपमा मात्रै हेऱ्यौँ हामीले। विश्वकर्मा भनेको विश्वमा त्यो त मानसिकता चाहिएन, योजना कार्यक्रम चाहिएन, त्यसमा ज्ञान चाहिएन, त्यसलाई कसरी प्रयोग गर्ने भनेको सिप चाहिएन, सामान चाहियो भने हो त्यो चाहियो, हो कुन प्रयोग गर्ने, कति मात्रा मिलाउने, कस्तो गर्ने भन्नेको त ज्ञान चाहियो नि।
कस्तो सामग्री राख्ने होइन, कुन समयमा सुरु गर्ने।
अनि ब्रह्मपछिको ब्रह्म तत्त्वलाई ब्रह्मको ज्ञानलाई प्रयोग गर्ने भयो अनि शिल्पकारको रूपमा सिप प्रयोग गर्ने। अनि त्यो सिप प्रयोग गर्ने जुन क्षेत्र हुन्छ त्यो क्षेत्रलाई चाहिँ अब विश्वकर्मा भनियो, आफ्नो विश्व बनाउने। अब सबै जति देवालय जति देवताहरू बस्ने अथवा इन्द्रका कुराहरू आउँछन् अब त्यो पुराणमा अरू आउँछन्,
ठुल्ठुला भवनदेखि लिएर हामीले धरतीमा जुन उब्जाउ गर्ने बेलामा खन्ने खोस्रिने सामग्रीहरू पनि त त्यस अन्तर्गत पर्छन्।
सबै त्यसमा आएको हुन्। अनि सृष्टि गर्दै भइसकिहाल्यो, सबै कुरा सृष्टि गरेको भौतिक सृष्टिदेखि लिएर आध्यात्मिक सृष्टि सबै सृष्टि गरेपछि ब्रह्मको नै एउटा रूप हो त्यो। त्यहाँबाट विश्वकर्मा भनेको चाहिँ अब हामीले यही
अहिलेको सन्दर्भमा चाहिँ हामीले विश्वकर्मालाई चाहिँ कस्तो तरिकाले लिँदाखेरि पूजा गर्दाखेरि बल्ल उहाँलाई पूजा गरेको सार्थक हुन्छ?
विश्वकर्मा भनेको विश्व निर्माण गर्ने र यसको वातावरणीय प्रभाव पनि। यो किन असोजमा मनाइयो भने असोज महिना मध्ये वातावरणीय रूपमा राम्रो हो नि प्रत्येकको रूपमा। यस्तै किसिमको जति काम गरिन्छ, जति हामीले काम गर्छौँ त्योले पूर्णता पाओस् र स्वस्थ होस्। त्यसमा चाहिँ अब नवदुर्गाका कुराहरू आउन सक्छन् होइन, अब त्यसको चिन्तन कुरा आउँछन्। त्यसले गर्दा हरेक कुराहरू अब जस्तो महाकाली, महालक्ष्मी, महासरस्वती, महामायाका कुरा यति बेला आउँछन्। त्यसमा जति काम गर्छौँ हामीले त्यो शक्ति त्यसमा चाहिँ जुन जुन हामीले निर्माण गर्छौँ, जुन बनाउँछौँ त्यसमा चाहिँ एउटा शक्तिको रूपमा आउनु आवश्यक अनुसार शक्तिको रूपमा आउन सक्नु पऱ्यो। अनि त्यसबाट त्योबाट आयार्थ हुनु पऱ्यो। त्यसबाट अध्ययन गरेर मान्छे मूर्ति अब ठाउँ ठाउँमा मन्दिर जान्छन् नि मान्छे, किन गएका त? त्यहाँ किन गयो? अध्ययन गर्न गयो भने त सरस्वतीको रूप भएन। अनि मान्छे आत्मसन्तुष्टि हुन्छ नि, त्यो महामायाको रूप भयो। त्यस कारण तिनवटा शक्ति जुन छन् त्यसको रूपमा पनि मान्छेले हामी चाहिँ अहिले त्यो चित्रकलाको प्रतियोगितै हुन्छ नि, फलाना ठाउँमा चित्रकला गरेर आए भन्छ, त्यो त त्यो विश्वकर्माको then हो, त्यो वैदिक साहित्यको कुरा न हो, ब्रह्मजीको ज्ञान हो, ब्रह्मज्ञान हो, त्यो ब्रह्मज्ञानको रूप न हो त्यो। त्यस कारण मान्छे अब कति मान्छेले अब चित्रकला लेखेर अब धेरै अगाडि बढिसकेका छन् होइन। अब अरण्यको कुरा गर्नुहुन्छ भने त्यो वैदिक साहित्य हाम्रो चाहिँ अब यहाँ अरण्यको जुन किसिमको चिन्हमा गएर गर्नुभयो भने त्यसमा त अब त्यो विश्वकर्माकै सिप हो त्यो, उहाँ विश्वकर्माको एउटा अंशको रूपमा गर्नुभयो, त्यसले राष्ट्रको इज्जत बढ्यो होइन, बढ्यो। त्यस कारण यो भनेको एउटा कला, यो भित्रको चाहिँ कला जुन कला छ, साहित्य कला जुन संस्कार संस्कृति छ, त्यो झल्काउन सक्ने जुन क्षमता हुन्छ त्यसलाई विश्वकर्मा भनिन्छ। विश्वकर्मा भनेको दारी ढुङ्गा पालेको यसो एउटा मान्छे अनि एउटा मूर्ति थापेर यो पूजा गरेर विश्वकर्मा पुरा हुँदैन। विश्वकर्मा भनेको चाहिँ साहित्य कला संस्कृति हो, कलात्मक हो, जसको आत्मामा बस्न सकोस्।
त्यसलाई आत्मसात गर्नु पर्यो विश्वमा।
वास्तुलाई चाहिँ अब यो विश्वकर्मा यसलाई चाहिँ अहिले कालीगढीय सिप भनिन्छ, इन्जिनियरिङ भन्छ नि। त्यसको चाहिँ तपाईँको भूधरातल कस्तो छ र त्यो जहाँ हामी भवन निर्माण गर्दैछौँ त्यसमा त अब कुन कुन ठाउँमा कुन कुन तत्त्व छ, अनि
अग्नि तत्त्व, जल तत्त्व लगायतका वायु।
पानी अब जुन तत्त्वको कुन तत्त्वको बढी मात्रा छ त्यो त पहिले परीक्षण गर्ने विधि त फरक छ। त्यो परीक्षण गरेको हो त्यो त परीक्षण गर्नुपर्छ अथवा त्यहाँ विधि बताएको छ, तर त्यो कति वैज्ञानिक छ आफ्नो ठाउँमा छ। त्यो भएको हुनाले हामीले अनि विद्युतीय तरङ्ग चाहिँ सबैमा हुन्छ। यो हाम्रो चाहिँ हाम्रो शरीरमा विद्युत छ, वायुमण्डलमा विद्युत छ, पृथ्वीमा विद्युत छ। र विद्युतीय तरङ्गको सम्बन्धमा त्यो विद्युतलाई चाहिँ अब हामीले मोबाइल चार्ज गऱ्यौँ भने विद्युत त्यो सञ्चय गर्ने हो, सञ्चय गर्ने हो भने मोबाइल चार्ज किन त्यस्तै किसिमको हाम्रो शरीरलाई पनि यो विद्युतीय तरङ्ग आवश्यक छ, चार्ज गर्नुपर्छ। यदि चार्ज गरिएन भने बढी चार्ज भयो भने काम लाग्दैन, कम चार्ज भयो भने पनि काम लाग्दैन। त्यस कारण त्यसलाई सन्तुलित मिलाउनुपर्छ। र घरको अब हामीले जब चारवटा कोणहरू, पाँचवटा सेन्टर भनौँ न, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोण र ईशान कोण भनेर व्यवस्था गरेको छ। र अब त्यसमा चाहिँ अब आग्नेय कोणमा अग्नि बस्ने, अग्नि भने ताप हो, नैऋत्यमा देवी बस्ने हो, वायव्यमा वायु बस्ने हो, ईशानमा पार्वती, शिव पार्वती बस्ने हो। त्यो भएको हुनाले आग्नेय कोणमा यदि हामीले अहिलेसम्मको परम्परा अनुसार आग्नेय कोणमा चाहिँ अग्निको प्रभाव बढी हुन्छ। त्यो ठाउँमा बस्यो भने अलिकति मान्छेलाई चिन्ता बढी हुने र चाप हुने र प्रेसरको रोग लाग्न सक्छ भन्ने खालको मान्यता हो।
ताप बढी हुने।
त्यस कारण त्यो अनुसारको अनि त्यसमा चाहिँ अब ग्राभिटेसन मतलब पृथ्वीको जुन घर बनाइसकेपछि त्यो चाहिँ घरको आधारमा चाहिँ त्यसले त्यो माथिको वायुमण्डलीय प्रभावमा जुन ऊर्जा छ अग्निले तान्ने भएको अग्नेय भनियो। अग्नि त तातो हुन्छ नि, तातो असर पर्छ भनेर आग्नेय कोणमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भनेर त्यहाँको चाहिँ सबै भान्सा बनाउनु भन्ने खालको मान्यता स्थापित भएको छ। अन्त अब यतापट्टि अब अरू ठाउँमा त अब वायव्य कोणमा धेरै विकास हुने भएकोले त्यहाँ पढ्ने मान्छे बस्नुपर्छ, ईशानमा देवताहरू राख्ने र नैऋत्यमा चाहिँ अब घरको मुलीमा चाहिँ बस्नुपर्छ भन्ने खालको स्थापित मान्यता छ। अब त्यो सबै ठाउँमा जग्गा मिल्दैन, सबै कुरा पुग्दैन, तर वास्तुशास्त्र र स्थापत्यविदको कुरा चाहिँ कुरा मिल्छ। त्यो अब पहिले पहिले हामी ठाउँ ठाउँमा हेरौँ, जस्तो हामी चारखाल भन्छौँ, चारखालमा जुन किसिमको भवन बनिएको छ नि त्यो वास्तु अनुसार बनेको हो। अहिले त त्यस्तो बनेको छैन नि अफिसहरूको, त्यो बिचमा खाली ठाउँ भएको र तराईमा पनि कतिका मान्छेहरूको त्यस्तो खालको अलिक जान्ने बुझ्ने मान्छेले चारतिर ढोका, चार ढोका बिचमा खाली राखेर बनाउने चलन थियो। र कति मान्छेको चाहिँ अहिले के आएको छ भने अब हाम्रो गाउँतिर पहिले पहिले मूल ढोका र जस्किलो भन्ने चलन थियो। अहिले मूल ढोका र जस्किलो नराख्दाखेरि अब धेरै समस्या परेको छ। अहिले यो बनाएको घरहरूमा नि जस्किलो त छैन।
कस्तो भन्नाले?
जस्किलो भनेको एउटा मूल ढोका हुन्छ, अर्को निक्लिने ठाउँ हुन्छ क्या कोठातिर, जस्किलो भन्छ गाउँमा।
ए
त्यो भन्दाखेरि त्यो भित्र केही एउटा भयो, अब मूल ढोकाबाट केही समस्या आयो भने जस्किलोबाट निक्लेर भाग्न सकिन्छ, जस्किलोबाट भाग्यो भन्छ नि, त्यो खालको परम्परा थियो।
निस्किने अर्कै।
कोही मान्छेले अब कोही मान्छे मूल ढोकाबाट पसेर आक्रमण गर्न आयो भने जस्किलोबाट भाग्न सक्थ्यो मान्छेहरू ज्यान जम्मा। अब मूल ढोकामा केही भवितव्य पऱ्यो भने जस्किलोबाट भाग्न सक्छ नि। यो भएको हुनाले पहिले त्यो दुईतिर दुईवटा द्वार राख्ने चलन थियो, छ केही घरमा थियो। र चारखाल भन्ने जुन चारखालको बनेको छ त्यो चाहिँ वास्तुशास्त्र अनुसार निर्माण भएको। त्यहाँदेखि पछि अरूको मन्दिरहरू त अब भवनहरू त बनाएको होला, तर त्यस्तो किसिमको चारखाल जस्तो अन्त छैन। त्यस कारण त्यसको चाहिँ अब त्यसको वैज्ञानिक कारण, त्यसको सामाजिक कारण, त्यसको आर्थिक कारण, राजनीतिक कारण, आफ्ना कारण थुप्रै हुन्छन्। त्यो मध्ये हामीले चाहिँ अब हेर्दाखेरि वैज्ञानिक कारण र सामाजिक कारण हेर्नुपर्ने हुन्छ र मानव सभ्यतासँग मानव जीवनसँग त्यसको के सामिप्य छ अथवा जस्तो अनि जस्तो माटोको प्रभावमा माटोमा चाहिँ देवीको प्रभाव, नागको प्रभाव, शिवजीको यस्ता यस्ता किसिमको प्रभाव हुन्छ नि, यति प्रभाव परेको ठाउँमा बस्यो भने त्यहाँ अलिकति त्यो ऊर्जा नकारात्मक आएर मान्छे बिरामी हुन्छ भन्ने कुरा छ।
कसरी प्रभावकारी छ?
त्यस कारण अब त्यो चाहिँ अब यस्तो भएको हुनाले अब त्यो मान्यता राखेको छ। तर कति मान्छेले यो त हुँदैन भन्छन्, तर के कुरा भने अनि त्यसको वेब कस्तो, पानीको वेब कस्तो खालको छ र अनि यदि नाग, अब नाग भनेको चाहिँ कस्तो रङमा पनि हुन्छ, रङले पनि दिन्छ।
माटोको रङ्ग पनि हेर्ने रहेछ होइन?
अब त्यो रङको बारे त माटो सम्बन्धी विशेषज्ञ हुनु पऱ्यो होइन, त्यो पढ्नु पऱ्यो। रङले पनि हुन्छ। र अनि माटोको बनावट कुन छ, एउटै घरको एक छेउमा राम्रो हुन्छ, अर्को छेउमा नराम्रो हुनसक्छ। त्यस कारण त्यो माटोको पनि त्यो बनावट त्यो दृष्टि हुन्छ।
परीक्षण
त्यो भएको हुनाले अब कुनै कुनै कसैको चाहिँ अब कुनै मान्छेको चाहिँ अब पहिले अप्रिय घटना घटेर मान्छे त्यहाँ मरेको थियो, शव त्यहाँ भएको थियो, यो अस्थिपञ्जरहरू त्यहाँ थिए, त्यो तल डुबेको छ र त्यहाँ मान्छे अब त्यो मान्छेले घर बनायो भने उसलाई त्यहाँ समस्या आउन सक्छ। त्यस्तो समस्या आउँछ नि त्यो त, किनभने त्यो मान्छे अहिलेको मान्यता अनुसार चाहिँ अकाल मृत्यु भएको मान्छेहरूको चाहिँ अब आत्मा ठाउँमा पुगेको हुँदैन भनेको छ। त्यो त्यस्तो भयो भने त्यहाँ रहन्छ भनेको छ।
भट्किरहेको हुन्छ भनेर,
उसले चाहिँ अब आफ्नो मुक्ति खोज्छ, मुक्ति खोज्न त के कुरा माग्नु पऱ्यो, त्यो उसको प्रज्ञा जानेन भने त्यहाँबाट अलि भूत प्रेत बनाए त त्यो होइन, त्यही पनि मान्छेहरू लाग्यो भन्ने खालको परम्परा आएको छ। त्यो चाहिँ त्यो हो, अनि त्यो माटोको हो त्यहाँ के के छ माटोमा त्यही त के बसिएको छ भन्ने थाहा हुन्छ।
अनि समस्या दिएपछि अनि मान्छेले समाधानको लागि
त्यो तर माटोमा चाहिँ जमिनमा के छ अब त्यसो पुरातात्विक यो भूखलन गर्दाखेरि के आउँछ त्यो अनुसारको पत्ता, माटो कस्तो किसिमको छ त्यो अनुसार पत्ता लगाउने भन्ने कुरो चाहिँ अब अहिले मान्छेको भनाइरहेको छ। त्यहाँ वास्तुशास्त्र वास्तविक शास्त्र मान्छेको लागि अति जरुरी छ। र किन ऊर्जा भएको ठाउँमा राम्रो ठाउँमा बसेन भने राम्रो हुँदैन। त्यस कारण जमिनसँगको हाम्रो शरीरमा चाहिँ माटो धेरै छ, माटोको मात्रा धेरै छ शरीरमा। अनि त्यो माटोको मात्रा भएको हुनाले त्यो माटो जुन ठाउँमा बस्छौँ हाम्रो लागि त्यो माटोसँग सामिप्य र त्यसको सकारात्मक सामिप्य हुनुपर्छ।
पृथ्वी तत्त्व
यदि नकारात्मक हो भने मान्छेसँग ठिक हुँदैन। कसैले मलाई घर फापेन भन्छ नि कोही मान्छेहरू, किनभने उसको माटोको बनावट शरीरको बनावटको जुन सामिप्य छ त्यो सकारात्मक छै छैन त्यो हेर्ने कुरा हो। त्यसलाई चाहिँ अझ वैज्ञानिक रूपमा कसरी हेर्ने भन्ने कुरो त हेर्न अध्ययन गर्न बाँकी छ। तर सामिप्यमा माटो जुरी नजुरी भनेको चाहिँ उसको शरीरको बनावट, हामी त लम पृथ्वीयात्मक गन्धम सामिप्य भन्छ। हाम्रो शरीर त शरीर हाम्रो माटो नै चन्दन हो, हाम्रो शरीर चन्दन हो। त्यो धेरै मात्रामा पृथ्वीको तत्त्व भएको हुनाले त्यो पृथ्वीसँग चाहिँ मानिसको स्वभाव अथवा त्यसको धेरै कुरा मिल्नुपर्छ। यदि मिलेन भने त्यसको चाहिँ नकारात्मक प्रभाव पर्छ भन्ने मान्यता स्थापित भएको छ।
कतिपय मानिसहरू बिरामी हुने होइन, नयाँ घरमा कुनै घरमा सर्दाखेरि बिरामीहरू हुने, त्यहाँ गएदेखि चाहिँ त्यस्तो हुने, नफाप्ने भनेर भनिन्छ नि त, त्यही कारणले नै होला।
त्यस्तै अब अहिलेको यसो अध्ययन, अब त्यो त अध्ययनको रूपमा चाहिँ मान्छे अग्निकोणमा
त्यो कोडहरू अनुसारको जस्तै अब भनिन्छ नि होइन, सबैजनाको कसैको सानो स्पेसमा घर हुनसक्छ, कसैको ठुलोमा हुनसक्छ होइन, त्यसको चाहिँ छुट्टा छुट्टै प्रभाव हुन्छ। जस्तै आग्नेय कोणमा आग्नेय कोण मिलाउनु पर्ने, त्यो सानो त्यो घरको एरियामा नै त्यसरी मिलाउनु पर्ने भयो।
अनि जत्रो भए नि ठुल्ठुलै प्रभाव हुन्छ। हो हुन्छ। तर सानो मान्छे ठुलो मान्छेको के हुन्छ, सानो मान्छेको सबै अङ्ग त हुन्छ नि, सानै रूपमा हुन्छ, ठुलो मान्छेको अङ्ग ठुलो रूपमा हुन्छ। त्यस कारण त्यो चाहिँ अब सामिप्य भन्नु। अर्को कुरा चाहिँ के भने त्यो घर चाहिँ जस्तो अहिले यसो अनुभव गर्दाखेरि हेर्दाखेरि पनि अग्निकोणमा सुत्ने शयन कक्ष र ईशान कोणमा यो अहिलेको बाथ यो शौचालय भयो भने त्यो घरमा चाहिँ राम्रो हुँदैन, किनभने त्यसको चाहिँ सम्बन्ध नकारात्मक हुन्छ।
बाथरुमहरू, शौचालयहरू,
त्यो चाहिँ त्यस कारण
त्यो देवी देवताको स्थान भएको कारणले शौचालय हुनु राम्रो हुँदैन।
हो त्यो भएर त्यहाँ ऊर्जाको लागि ऊर्जा जुन चाहिने हो त्यो ऊर्जा चाहिँ सकारात्मक हुन्छ, नकारात्मक हुन्छ।
अनि शयन कक्ष आग्नेय कोणमा हुँदाखेरिको चाहिँ नमिल्ने अवस्था चाहिँ के, त्यसको प्रभाव चाहिँ के हुन्छ?
हजुर अग्निकोणमा चाहिँ त्यो जहाँ हुन्छ त्यसको चाहिँ अग्नि त्यहाँ माथिबाट तल, अब अग्नि त ताप हो, सूर्य पनि अग्नि हुन्छ होइन, त्यो सूर्यको त्यो अब अग्निको मात्रा त्यहाँ बढी सञ्चालित हुन्छ। त्यसले अलि तातो बढी भएपछि के हो भने अब तातोले त अलि असर गर्ने हो नि। त्यो भान्सा त्यहाँ भयो भने मान्छे थोरै बेरसम्म बस्छ, सधैँ बस्दैन। त्यो भएर भान्सा अग्निमा बनाउनु भनेको कारण त्यो तातो पनि चाहिन्छ तर सधैँ बसिराख्नु हुँदैन भनेर भनेको। त्यसमा चाहिँ त्यो अग्नि कोणमा चाहिँ अग्निको प्रभाव बढी हुन्छ। अग्निको प्रभाव बढी भएपछि घाम लाग्दाखेरि पनि त हाम्रो नेपालको सन्दर्भमा भन्दाखेरि त्यही कोणमा बढी लाग्छ नि पहिले लाग्दाखेरि, पूर्व र दक्षिणको बिचमा घाम लाग्ने हो नि त, पूर्वतिर हुँदा पनि त्यहीँ लाग्ने, दक्षिणतिर हुँदा पनि त्यहीँ लाग्ने, अनि बढी ताप आउँछ। अग्नि भनेको त्यो र त्यसले अग्निको मात्रा बढी भयो भने, अग्नि भनेको अग्नि तत्त्व बढी भयो भने अब प्रेसरको बढी समस्या आउँछ। त्यो भएको हुनाले अग्निमा नबस्नु भन्ने खालको अब वास्तुशास्त्रको मत रहेको छ।
जस्तै यहाँले पितृको अघि कुरा गर्दाखेरि होइन, पितृ भनेको चाहिँ अब हाम्रो अग्रजहरू जुन अगाडिका पुस्ताहरू दिवंगत भएर जानुभयो होइन, उहाँहरूलाई पितृ भनिन्छ। यहाँले जुन पितृ चाहिँ एउटा प्रकृति पनि भन्नुभयो होइन, अब यो जुन हामीले श्राद्ध पिण्डदान आदि गर्छौँ नि, त्यो पितृ चाहिँ कस्तो पितृ हो त?
अब यस्तो छ, यो श्राद्धादि पद्धति कहिले सुरु भयो भन्ने कुरो पनि अब आफ्नो ठाउँमा छ होइन। तर अब हामी पिण्डदान भन्छौँ, पिण्डदान हुँदैन।
यो हाम्रो चाहिँ जसले जे किताब लेख्थ्यो त्यो पढ्छौँ हामी।
किनभने अहिले पितृपक्ष पनि चलिरहेको छ।
वीरमित्रोदय भन्ने किताब छ एउटा यो राष्ट्रिय पुस्तकालयमा, त्यहाँ 920 नम्बर पेजमा पितृपिण्ड एवं अहम करिष्य भन्नुपर्छ भनेर लेखेको छ। तर हामी यहाँ पनितोरी पिण्डदान भनेर पढेको छ। मैले कति बार पितृपिण्ड यज्ञ, पितृको पिण्डको यज्ञ गरेको भनेको छ।
पितृ यज्ञ, पितृपिण्ड यज्ञ, यज्ञ, विभिन्न यज्ञहरूमध्येमा यो यज्ञलाई पनि।
त्यो हो पिण्ड यज्ञ हो। अनि अब हो, अनि पिण्ड यज्ञ गरिसकेपछि त्यहाँ पितृको अनुहार सम्झ भास्कर मूर्ति भनेको छ। अनि सूर्य मान्छेको आत्मा मरिसकेपछि मान्छेको जुन आत्मा मर्दैन, शरीर परिवर्तन गरेपछि त्यो त ब्रह्म मिल्ने हो नि, ब्रह्मलीन हुने हो नि। त्यो सूर्यको जस्तो अनुहार सम्झ भनेर त्यही श्राद्धको किताबमा लेखेको छ, त्यो चाहिँ किन बिर्सिने। त्यस कारण श्राद्धको किताब अनुसार चाहिँ तपाईँले भन्यो त्यो तस्बिर हो, तस्बिर सम्झ्यौ, तिम्रो बाबाआमाको तस्बिर सम्झ्यौ भन्छौँ। अन्त अहिले त तस्बिरै हुन्छ नि त, पिण्ड त शरीर बनाएको हो नि, त्यसमा पिण्ड दान हुँदैन, पिण्ड यज्ञ हुन्छ भनेर लेखेको छ। त्यो वीरमित्रोदय किताबमा लेखेको छ, त्यो कसैलाई हेर्न मन लागेको गरेको हुन्छ। 920 नम्बर पेजमा लेखेको छ, पितृपिण्ड यज्ञ अहम भन्नुपर्छ, पितृदानम हुँदैन भनेर लेखेको छ। तर यहाँ किताबमा पिण्डदानम लेख्थेँ, पिण्डदानम दान हुँदैन त्यो। अब बुझेको मान्छेले पितृपिण्ड यज्ञ अहम करिष्य भन्नुपर्छ, पिण्डदान हुँदैन। त्यस कारण यो त्योबाट म सबै विद्वानहरूलाई अनुरोध गर्छु, विद्वानहरूले कुनै कुरा बोल्दाखेरि यसको अर्थ के हो, यसको भावार्थ के हो, के कसरी सुरु भन्ने कुरो अनुसन्धान गरेर बोल्यो भने ठिक हुन्छ। नत्र बुझेको मान्छेले पनि त्यही भन्दै गयो भने त अनि कहिले अन्धा नीति यथा अन्धा, अनि अन्धाले हात्ती छामे जस्तो भएर त भएन नि। समाजलाई त यो देशमा यो संसारमा तपाईँ मानव सृष्टि भएर आएपछि के गर्छु भनेर आएपछि समाजलाई के त दिनुपर्छ नि त। सबैले पढ्न सकेका हुँदैन, त्यस कारण बुझ्नुपर्छ के भने के कर्मकाण्ड गर्दाखेरि हामीले अथवा कुनै पनि यही विश्वकर्मा पूजा गर्दाखेरि यसको वास्तविक अर्थ के हो, यसको दार्शनिक पक्ष के हो, यसको सामाजिक पक्ष के हो, यसको आर्थिक पक्ष के हो, सांस्कृतिक पक्ष के हो, मानवीय पक्ष के हो, यसको बारेमा त अध्ययन गर्नुपर्छ नि। अनि पो हुन्छ त। अब एउटा पूजा गरेका थियौँ, पूजा गरे अब कल कारखानामा त्यहीँ विश्वकर्मा पूजा गर्छन्, अन्त त गर्दैन, अरू घरमा गर्दैन, गर्दै गर्दैन यहाँ त त्यो। अब त्यो किन त अब त्यसको बारेमा हामीले बताउन सकेका छैनौँ।
यो हामीले पूजा गर्ने चिज होइन, यो हामीले मान्ने चिज होइन भन्ने यो छ क्या मानस पटलमा सबैको छ।
विश्वकर्मा हो, विश्वकर्मा भनेको चाहिँ अब त्यही फ्याक्ट्रीमा काम गरेर अहिले हामीले भने नि विश्वकर्मा भनेको इन्डियामा भारतमा विश्वकर्मा भनेको विद्वान मान्छे हुन्छ।
कल कारखानामा काम गर्नेहरू। हजुर।
हाम्रो यहाँ विश्वकर्मा भन्यो भने विद्वान त होला, तर यहाँ अलिकति जाति विभेदमा भनिन्छ। त्यस कारण त्यो चिन्तन हो क्या।
तर यो कसरी परिवर्तन चाहिँ कसरी भयो, त्यहाँ कसरी ब्राह्मणको रूपमा उच्च वर्गकोमा,
विश्वकर्मा बनाउने मान्छे अनि कम हुन्छ, त्यो त ब्रह्मतत्त्व जान्ने मान्छे ब्राह्मण हुन्छ नि, सिपालु मान्छे ब्राह्मण भन्ने हो नि त। त्यहाँ त्यस्तो किसिमको मान्यता हो त्यहाँ।
नेपालमा चाहिँ कसरी यो चाहिँ तल्लो वर्गहरूलाई भनेर?
अब यस्तो हो, जातीय यो कामको विभाजन त दुनियाँमा जहाँ पनि छ, तर नेपालमा चाहिँ यो कामको विभाजनको लागि स्थापित भयो क्या। ब्राह्मण अब क्षेत्री वैश्य शूद्र भन्ने त्यो ब्राह्मण भन्ने एउटै शरीरमा, हाम्रै शरीरमा चारवटा काम गर्छ नि हाम्रो शरीरले। दिमागले बौद्धिक काम गर्छ, यो त हात पाउले चाहिँ हातले चाहिँ अब सुरक्षाको काम गर्छन्। अनि हाम्रो यो अर्को यो भनौँ न यो शरीरको बिचको जुन हाम्रो अब नेपालीमा भन्दाखेरि यो भुँडी भनौँ न यो क्षेत्रमा त्यो त आयात त्यहाँ नहालिकन मान्छे चल्दैन नि। अनि शूद्र भनेको चाहिँ सुरक्षा गर्ने, जसले सुरक्षा गर्छ, जो चतुरो छ, शीघ्र यति जो ज्ञानी छ त्यसलाई शूद्र भनेको। अनि हाम्रो शरीर त पहिले त हामी खुट्टा धुन्थ्यौँ नि त, हामी पाउ
खुट्टा नभइकन हामी हिँड्दा पनि हिँड्न सक्दैनौँ।
पाद्यम समर्पयामि भनेर भन्ने, अनि अर्घ समर्पयामि भयो नि त, अनि कति महत्त्वपूर्ण छ। अनि पाउलाई चाहिँ काममा लाग्ने भनेर भनेपछि अनि लङ्गडो गरेर बस्ने त्यस्तो हुँदैन, नबुझाइनु भएको हाम्रो स्थापित यहाँ स्थापित, यहाँ चाहिँ त्यो मान्यता स्थापित भयो, तर त्यो होइन।
शरीरमा महत्त्वपूर्ण अङ्ग भनेकै पाउ हुन्छ होइन।
हामीसँग चारवटै कुरा चाहिन्छ, हामीलाई ज्ञान पनि चाहिन्छ, सुरक्षा पनि चाहिन्छ, आय आर्जन गर्नुपर्छ, अनि हामी चाहिँ हाम्रो चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा अगाडि हुनुपर्छ, त्यो हो। तर यो बुझाइ फरक भएको हुनाले अब त्यो विश्वकर्मा भनेपछि त्यो भनिदियो, अनि त्यसले त्यो बुझाइ हो, त्यो बुझाइ चाहिँ साथ छैन।
अब अहिलेको यो अलि हेय दृष्टिले हेर्ने गरिन्छ होइन।
हजुर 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 हजुर, त्यही भएर अहिले समस्या आइरहेको नि समाजमा, हामी चाहिँ त्यो त्यस्तो समस्या आइरहेको छ।
जस्तै यो ठुल्ठुलो संरचनाहरू पनि अहिले जुन ध्वस्त भएको अवस्था छ परिप्रेक्ष्यमा होइन, अहिले भर्खर भएका घटनाहरू होइन, यसमा चाहिँ यो वास्तु र यो विश्वकर्मासँगको सन्दर्भमा कसरी हामीले जोडेर हेर्न सक्छौँ?
अनि यसलाई त्योभन्दा पनि अब यो वास्तुमा राम्रै बनाएको थियो होला, त्यो आफै भत्किएको त होइन।
अनि कारणहरू जे जस्तो भए पनि त्यो संरचना चाहिँ लामो समयसम्म नटिक्ने।
तर कारण चाहिँ के छ भने त्यो चाहिँ अहिले के छ भने ज्योतिषशास्त्र र मानव सभ्यता र मानवशास्त्र मानव जीवनबाट अन्तर्निहित सम्बन्ध छ। अहिलेको अवस्थामा विश्व परिवेश राम्रो छैन, विश्व परिवेश राम्रो छैन। खास गरेर पश्चिमी क्षेत्रमा चाहिँ अब यस्ता धेरै युद्धहरू भइरहेको छ शनिको प्रभावले। त नेपालकै कुरा गर्नुहुन्छ, नेपालको नाउँबाट अहिले बृहस्पति आठौँ छ। बृहस्पति आठौँ भनेको ज्ञानको कुरा हो। यहाँ ज्ञानको कुरा हुँदैन। यहाँ आफ्नै श्रीमान श्रीमतीमा, बाउ छोरामा, दाजुभाइमा पनि कुरो मिल्दैन। अहिले बृहस्पति चाहिँ आठौँ भएको, त्यो मृत्यु स्थानमा भएको ज्योतिषशास्त्र अनुसार। त्यो भएको हुनाले अहिले बृहस्पति आठौँ भएको हुनाले यो वैशाख जेठको 5 गतेबाट सरेको हुनाले मैले साथीहरू भने थिएँ अहिले पनि सतर्क हुनुपर्छ है मान्छेहरू भन्ने गरेको छु भने, किनभने त्यो भएको हो। त्यसमा अहिले बुद्धिको काम गर्नुपर्छ भन्ने कुरै आउँदैन, हान ठोक बजा भन्ने मात्रै दिमाग आउँछ। अहिले बुद्धिको चाहिँ अहिले काम आउँदैन त्यहाँ।
विवेकले ज्ञानले चाहिँ
यो मेरो देश हो, यो देश हो मेरो, यो गर्नुपर्छ भन्ने थाहा छैन, त्यसको प्रभाव कम हुन्छ, नभएको त होइन मान्छेसँग त, त्यसले सक्दैन। त्यो नसक्ने हुनाले अनि अहिले आफ्नै देशको आफ्नै सम्पत्तिले बनाएको, हामीले राजस्वतिर बनाएको हो नि मन्दिरहरू अथवा घरहरू, हाम्रो ठाउँ हो नि त्यो। अनि त्यही हामीले आफै भत्कायौँ भने अथवा त्यसले के सन्देश दिन्छ, राष्ट्रपतिको कति सम्मान भयो। अनि त्यसको लागि त अब विभिन्न खालको मान्छेहरूको भावना त मान्छे तिन किसिमको स्वभाव हुन्छ,
मैले चाहिँ यी संरचनाहरू हजुर
सात्विक, राजसी, तामसी। तामसी भएपछि अब त्यो कलियुग भन्छ, कलियुगमा त त्यस्तै हो, गरिदिउँ केही मतलब छैन, जिम्मेवारी। र एउटा कुरा चाहिँ हामीले हाम्रो देशमा नैतिक शिक्षा होइन, नैतिक बाँध बनाउन नसके। नैतिक शिक्षा भनेको त्यो एउटा खाली कागजमा पढेर हुँदैन, नैतिक शिक्षा भने बन्नुपर्छ।
भोकन्ते विद्या गरेर पनि
त्यसको लागि खै हाम्रो वैदिक साहित्यका कुराहरू अध्ययन खै गराएको हो सरकारले। मैले 2064 63 सालमा आन्दोलन भएपछि नेपाल बनाउनुपर्छ भने हामीले चाहिँ पूर्वीय दर्शनको कुराहरू चाहिँ कोर्समा राख्नु भनेर त्यो शिक्षा मन्त्री प्रदीप नेपाल हुनुहुन्थ्यो, भिसी माधव शर्मा हुनुहुन्थ्यो र गिरिजाबाबु प्रधानमन्त्री भएको बेला उहाँहरूलाई भेटेर शिक्षाको सम्बन्धी साथीभाइहरू भेटेर ल एउटा काम अरू केही गर्नुपर्ने काम यो चाहिँ गरौँ। 100को जुन पूर्वीय दर्शन छ, साहित्य छ, वैदिक साहित्य छ, त्यो 1देखि एमएसमा राखौँ, पढाउँदै लैजाउँ। यसले गर्दाखेरि हाम्रो चाहिँ यो नैतिकवान अथवा हाम्रो राष्ट्रपति असल मान्छे दुनियाँले पढिसके, हामी चाहिँ हाम्रो जुन शिक्षालाई चाहिँ बुझाएको छैन, गाह्रो हुन्छ, पढौँ राखौँ भनेर भन्दाखेरि मलाई 2 महिना उहाँले समय दिनुभयो। 2 महिनापछि जाँदाखेरि हामीले नसक्ने भनेर भन्नुभयो। त्यस कारण नेपालमा यो जुन शिक्षा छ अहिलेको, यो शिक्षाले तपाईँलाई यो त के सिद्धि मास्टर कुट्ने, गुरु कुट्ने शिक्षा भयो। गुरु कुट्ने, गुरुले पढाउँछ अनि उसैलाई कुट्ने। बाबुआमाले सन्तान पढाएको छोराछोरीको यताउति गरे हुन्छ, अन्तिममा बाबुआमालाई सम्मान नगर्ने। खै मातृदेवो भव, खै पितृदेवो भव, खै गुरुदेवो भव, खै अतिथिदेवो भव, खै राष्ट्रदेवो भव, खै परस्पर देवो भव, आदर्शहरू खै यो छैन।
वृद्धाश्रममा।
यो नपढाउने नपढाइ सिक्दैन नि। अनि अहिले
उसो भए एउटा जिज्ञासा के छ भने जस्तै मन्दिरहरू हाम्रो यहाँ बनेका मठ मन्दिरहरू अक्सर चाहिँ यो चुच्चो परेर बनेको हुन्छ कि, अनि त्यो चाहिँ आकाशीय त्यो ब्रह्माण्डीय ऊर्जालाई चाहिँ ग्रहण गर्ने तरिकाले बनेको भनेर पनि त्यो बुझिन्छ होइन।
त्यसमा चाहिँ अब विभिन्न जस्तो हो
जस्तै मठ मन्दिरहरू होइन, शिखर शैलीमा जुनसुकैमा भए पनि गजुर एउटा राख्ने गरिन्छ नि हाम्रो मठ मन्दिरहरूमा।
गजुर अब कति देवीको मन्दिरमा खुला हुन्छ माथि
हजुर।
हुन्छ। अब गजुर चाहिँ अब त्यसको गजुर राख्दाखेरि गजुर के को हुन्छ भन्ने कुरो, कुन धातुले बनायो भन्ने हुन्छ है। गजुरको मतलब त्यसको सेन्ट्रल अब त्यो जुन शक्ति छ त्यो शक्ति चाहिँ केन्द्रित गर्ने हो त्यहाँ माथि धातुले। अनि शक्ति केन्द्रित गर्ने, त्यहाँ शक्ति चाहियो नि त्यहाँ। जस्तो अब यहाँ 21वटा गजुर छन् कृष्ण मन्दिरको, त्यस्तो गजुरमा त अब यसको त फेरि यस्तो कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, 5 प्राण, पञ्चभूत त मनको गरेर भएको नि। 21वटा सुन्नुभएको होला, यहाँले बुझ्नुभएको होला। 21वटा राखेको कारण के भन्दाखेरि 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 प्राण, 5 पञ्चभूत र मन। त्यो नभए मन त मन नभए चल्दैन। 21 राखेको छ, त्यो अरू अरू ठाउँमा राखेको। त्यसको चाहिँ त्यो यसरी त्यो देउर अब यसरी चाहिँ हात जोडेर राखेको जुन छ नि, त्यसको चाहिँ अब एक त हामी देउराली भन्छौँ नि, द्वैराली भन्छौँ, द्वै ओराली, दुईतिरै पानी झर्छ, हामी त्यो ठाउँ ठाउँमा जङ भन्छ नि ओह्राली, त्यसै राखेपछि दुवैतिर पानी झर्ने भएको त्यो एकतिरमा जाने भएन, दुई बराबर भयो। स्त्री पुरुष अथवा प्रकृति र उसको बिचको सम्मान छ, अथवा त्यहाँ देवी पनि हुन्छ, शिवजी हुनुहुन्छ, त्यहाँ दुइटैको बराबर हुन्छ भनेर त्यो खालको यस्तो राखेको हुन्छ, दुईतिर पानी बराबर जाओस् भनेर, कुनै पनि एकतिर ढल्केर गएको हुँदैन, त्यस कारण त्यो राखिन्छ। र देवीको मूर्तिमा चाहिँ त्यो माथि ऊर्जा आवश्यक पर्ने भएको ऊर्जा छेक्नु हुँदैन भनेर नछेकेको हो, ऊर्जा जानुपर्छ। र कति ठाउँमा चाहिँ अब कस्तो आवश्यक पर्छ भने मन्दिरको माथि चाहिँ चौतो राखेको हुन्छ, देवीको मन्दिरमा त्यो चौतो राख्नु, चौतो किन राख्नुपर्छ भन्दाखेरि त्यो अझ गजुरमा पनि त्यो कुनै कुनै विकार चिजहरू आएर पऱ्यो भने त्यसले भित्र मन्दिर छ त्यो असर गर्छ भनेर हामी अहिले पछि यज्ञ गर्दाखेरि पनि यज्ञ गर्दा पनि माथि त्यहीँ त्यो चद्दर राख्छौँ नि, त्यो किन राख्यो भन्दाखेरि त्यहाँ चाहिँ अब हामीले होम गरिराखेका हुन्छौँ, कुनै पूजा गरिरहेका छौँ, कुनै नराम्रो चिज आएर पऱ्यो भने त्यसले विघ्न गर्छ भनेर त्यो चद्दर राख्ने काम गरेको। र देवीको मन्दिरमा नि खुला राख्नु भने चद्दर राख्नै पर्ने हो, त्यहाँ चाहिँ खुला राखेको हुन्छ। त्यसमा चाहिँ अब अलिकति चाहिँ यसमा अलिकति अनुसन्धान गर्नुपर्ने कुराहरू त के छ भन्दाखेरि लिङ्ग भन्छौँ, लिङ्ग भनेको लिनेति लिङ्ग भन्छ संस्कृतमा, हामी लिङ्ग भनेको स्त्रीलिङ्ग पुल्लिङ्ग भन्छौँ, त्यो होइन, त्यो बुझाइ अलिक फरक भइरहेको छ। त्यसले गर्दाखेरि त्यो पनि होला प्रकृतिको रूपमा देवी चाहिँ प्रकृति भएको हुना होला भनेर नलागेको होला, तर त्यो होइन, यो त लगाउने चलन छ अरूको होइन। तर त्यसमा अलिकति अभ्यास गर्न, अलिकति अध्ययन गर्न, अब तान्त्रिकले के गरी भन्छन् थाहा छैन, तर अब वैदिकले भन्ने हो भने चाहिँ अब त्यो अलिकति त्यसमा अध्ययन गर्न जरुरी छ। अब लिङ्गको अर्थ चाहिँ अर्कै हो, अहिलेको बुझेको भन्दा हामीले समाजमा बुझेको भन्दा फरक हो। लिने
अहिले हामीले जेन्डर भनेर बुझ्छौँ होइन, लिङ्गलाई चाहिँ।
लिङ्ग भन्छ नि, त्यो चाहिँ स्त्रीलिङ्ग पुल्लिङ्ग प्रकृति र पुरुषको सम्बन्ध हो त्यो।
हजुर, सब हामी कार्यक्रम हजुर
त्यस कारण त्यो चाहिँ अब प्रकृति खुला हुनु पर्यो, पुरुष पनि खुला हुन्छ, त्यो भएर त्यस्तो भनी खोज्या हो। तर लिङ्गको जुन हाम्रो बुझाइ छ त्यो बुझाइ चाहिँ फरक हो। धर्म वैदिक साहित्य अनुसार हाम्रो जुन किसिमको सोच छ, जुन समाजमा व्याख्या छ, त्योभन्दा फरक हो।
त्यसो भए हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हजुरले समग्र विषयवस्तुमा केन्द्रित रहेर केही सन्देश, केही शिक्षा दिन सक्नुहुन्छ?
विश्वकर्मा पूजा किन किन गरिन्छ, किन यसरी यो महिनामा गरिन्छ भन्ने कुरो सन्देश चाहिँ हामीले दिन सकेका छैनौँ, जसले गर्दा विश्वकर्माको सीमित मान्छेको मात्रै भन्ने खालको बुझाइराखेको छ। त विश्वकर्मा विश्व बनाउने त तमाम विश्वका मान्छेहरू विश्व बनाउने हो नि, र हामी नेपालीहरू के गर्ने? विश्व बनाउने, आफ्नो देश बनाउने हो नि, गाउँ बनाउने, ठाउँ बनाउने, मन्दिर बनाउने, मन्दिरमा कला छ नि त्यो बनाउने। तर अब त्यो बनाउने बनाउँदै अहिलेको जुन अप्रिय घटनाहरू घटेर जुन भएका बसेका, त्यो यदि हामीले विश्वकर्माले बनाएको हामी नेपाली हौँ, हाम्रो राष्ट्र बनाउनुपर्छ, हामी विश्वकर्माका सन्तान हौँ, ब्रह्माका सन्तान हौँ, सबैमा के फरक छैन, हामी सबै बस्न पाउनुपर्छ, खान पाउनुपर्छ, सबै अधिकार सर्वमान्य अधिकार स्थापित छन् भन्ने खालको सोचाइ हामीले शिक्षा दिन सकेका भए त्यस्तो हुन्थेन होला नि। त्यस कारण
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यहाँहरू सबैलाई जुन किसिमको बोलाएर आज यो मैले प्रश्न गर्नुभयो र मलाई समय दिनुभयो, यसको लागि त म यो टेलिभिजनलाई अनि सबैजनालाई मेरो तर्फबाट पनि न्यानो अभिवादन, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।